नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो यो मिनी भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरूलाई एकदमै हैन छोटो छोटो भिडियोहरू ल्याउँदै आइरहेको छु हैन, डेली त छैन, कहिले काहीँ छ। र पनि आजको भिडियो चाहिँ एकदमै हैन फरक फरक किसिमको छ। यो हुन त सबैलाई थाहा छ कफी भन्ने कसरी रोप्ने, कसरी फलाउँछ, कसरी यसलाई हैन टिपिन्छ, यो म्याक्सिमम मान्छेलाई थाहा हुनसक्छ हैन। तैपनि कतिपय साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ हैन, कफी कस्तो ठाउँमा फल्छ अनि कसरी फल्छ हैन, कफी फल्छ कि कसरी बनाइएको हुन्छ भन्छ। कफीको सोखिन मान्छेहरू प्राय हुन्छौँ हैन, धेरै जस्तो मानिसहरूले कफी सेवन गर्ने गर्छ है। अनि त्यही भएर वर्ल्ड विश्वमा चाहिँ हाम्रो यो कफी चाहिँ खाइन्छ भनौँ न है। अनि यो एकदम मेरो यो कफी फुल्ने सिजन छ अहिले चाहिँ, यो वैशाख पहिलो हप्तादेखि फुलेको, अनि कतिपय चाहिँ फल लाग्न सुरु भइसकेको छ। अनि यो दोस्रो लट फुलेको, अन्त फल लाग्न थालेको चाहिँ यस्तो हुन्छ यसरी। अनि यहाँ चाहिँ मौरी र भमरालाई पनि एकदम सजिलो हुने रहेछ मह लाउनको लागि। यो फुल मौरी र भमराहरूले चाहिँ पुरा यहाँ परागसेचनको लागि पनि भयो, राम्रो भइरहेछ। मौरी र भमराहरू डुलिरहेछ एकदम फुल फुलेको यो समयमा। यहाँ त फलेको एउटा रहेछ बाँकी, यसलाई टिपिदिउँ। यो फलेको फललाई चाहिँ टिपेर फ्याल्नुपर्ने हुन्छ। अनि कतिपय थाहा हुने साथीहरूले पनि हेरेर साथ दिनु होला है, थाहा नहुने साथीहरूले त झन् एकदम धेरै हेरिदिनु होला। अनि म यसको भिडियो पार्ट पार्टमा ल्याउने छु, कतिको कस्तो खालको ठाउँमा हुन्छ फल्छ हैन, कति समुद्री सतहको हाइटमा फल्छ हैन भनेर अब यो विषयमा चाहिँ म कन्टिन्यू गर्नेछु है। अब यो कफी भनेको चाहिँ यसरी फल्छ, यो फुल्ने सिजन हो। अनि अब यो चाहिँ भनेको मेरो सानो बगान छ, खासै अब ठुलो छैन, मैले पनि भर्खरै सुरुवात गरेको। यो धेरै समय लामो समय भएको छैन, यो मैले केही वर्ष मात्रै भयो। यो कफीहरूको उमेर चाहिँ 3 देखि 4 वर्षको भयो। अनि यो पहिलो वर्ष चाहिँ मैले टिपेर यसरी बेचेको पनि छु यो सालदेखि। अनि यो चाहिँ एकदम एउटा राम्रो नगदे बालीमा चिन्न सकिन्छ है साथीहरू। अनि मेरो यता पनि छ, थोरै देखाउँछु। यस्तो छ, यसरी फुलेको छ अहिले चाहिँ। यो एभोकाडोको बोट हो, यो चाहिँ 2 वर्षको भयो। अनि यस्तो छ। अनि यो मेरो सानो भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। अनि सब्सक्राइब गरेर साथ दिनुहोला है, भिडियो हेरेर साथ दिनुहोला। यस्तै यस्तै खालको पृथक खालको भिडियोहरू लिएर आउनेछु। तपाईँहरू माझ भन्दै छुट्टिन्छु।